सबैजनाले ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र हामी भित्र साइरन पनि बजाएर कार्यक्रमलाई समुद्घाटन गर्नेछौँ। आजको यस प्रवासी सञ्जाल इलाम चुलाचुली पेल्टिमारी इलामद्वारा सञ्चालित एम्बुलेन्स सेवा समुद्घाटन कार्यक्रमलाई सभाध्यक्ष ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस प्रवासी सञ्जाल चुलाचुली इलामका अध्यक्ष बलराम गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा चुलाचुली गाउँ कार्यपालिका अध्यक्ष प्रदिप चन्द्र राईज्यूलाई प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँले जोरदार तालीले स्वागत गरिदिनु होला पनि म अनुरोध गर्दै फेरि पनि यहाँहरूलाई म अनुरोध गर्छु, यहाँहरू अगाडि नै चेयरमा आएर रहिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै फेरि म आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउँछु। र यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चुलाचुली 3 वार्ड अध्यक्ष श्री नरबहादुर लाउतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा भूमि समस्या समाधान आयोगको अध्यक्ष इलाम अध्यक्ष ओमनारायण खनाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अहिलेको लागि पनि अतिथिज्यूहरूलाई खदा तथा ब्याज वितरण गरिदिन हुनको लागि म यस समितिका कोषाध्यक्ष लगायतको टिमलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी यो लगभग लगभग पाँचौँ वर्षको सङ्घारमा आइपुग्दाखेरि आज हामीले एउटा महत्त्वपूर्ण काम सम्पन्न गर्न लागिरहेका छौँ र यो काम सफल हुनुमा यो हाम्रो मात्रै प्रयास होइन, तर यो सम्पूर्ण चुलाचुलीवासीको प्रवासी युवाहरूको सहयोग, एउटा सहयोग र साथमा नै आज यो संस्था यो स्थानमा पुग्न सफल भएको छ। र आकृति अपाङ्ग सङ्घको प्रतिनिधिको रूपमा चुलाचुली 3 निवासी अर्पण भाइलाई म यस मञ्चमा आसन ग्रहण गरिदिन हुनको लागि म अनुरोध गर्दछु। कृपया भोलिन्टियर साथीहरू हाम्रो अर्पण भाइलाई हाम्रो स्टेजसम्म लिएर आसन ग्रहण गराइदिनु हुनको लागि, सहयोग गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। हामीले जसलाई एउटा चुले निम्तो पठाएका थियौँ, हाम्रो यस संस्थालाई सहयोग गर्नुहुने प्रवासमा रहेर उहाँहरूको अभिभावकहरूलाई हामीले प्रत्येकको घर घरमा हामीले निमन्त्रणा कार्डहरू पठाएका थियौँ। कारणवश कतिले पाउनु भएन होला र जसले पाउनु भएको छ र आउनुभएको छ यहाँहरूलाई म यस चेयरमा आएर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। किनभने हाम्रो यो प्रशंसा पत्र वितरण कार्यक्रम अलिकति लामो छ, त्यसले गर्दा यहाँहरू छिटो गरिदिनु पर्ने कुरा पनि म अहिले नै यहाँलाई जानकारी गराउन चाहन्छु।
र अहिलेको लागि आजको यस कार्यक्रमलाई स्वागत जनाइदिनु हुनका लागि यस समितिका प्रथम उपाध्यक्ष प्रेम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो संस्थाको सचिवज्यू। आज हाम्रो यो एम्बुलेन्स उद्घाटन कार्यक्रममा हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण कार्य समिति, संरक्षण समिति, विभिन्न विधामा रहेर काम सहयोग गर्नुहुने सम्पूर्ण समिति साथीहरूलाई मेरो अर्थात् यस संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। प्रवासीमा रहेर केही गर्नुपर्छ भनेर यहाँ एम्बुलेन्सको कार्यक्रम र योजना लिनुभएको थियो। यो आज हामीले सफल हुन लागिरहेको छौँ र हाम्रा विभिन्न चरणका कार्यक्रमहरू गर्दै यसभन्दा विगतमा हामीले विभिन्न सहयोग कार्यक्रमहरू पनि गर्दै आएको थियौँ र जस्तै हामीले विभिन्न रोगका बिरामीहरूलाई सहयोग गर्दै आएको थियौँ। जस्तै 3 नम्बरमा मोहन तेलिङ र 5 नम्बर बुकुवामा शुक्रराज लिम्बू, त्यस्तै शिखरकटेरीमा सङ्गीता राई जस्ता बिरामीहरूलाई हामीले विभिन्न चरण गर्दै सहयोग गर्दै आएको थियौँ। आज यो सहयोग हाम्रा प्रवासमा रहेर केही गरौँ भन्ने उद्देश्यले लागेका साथीहरूले विशेष गरेर धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामी जस्ता कामहरू जस्तै मानव दुर्व्यसनमा फैलिएका व्यक्तिहरूको लागि।
राजस्व छुटको लागि हामीलाई विभिन्न तह र तब्कामा रहेर सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद भन्दै र प्रवासी युवाहरूको सहयोग र चुलाचुली गाउँपालिकाको 1 लाख रुपियाँ सहयोग र यसै गरी चुलाचुली गाउँपालिका वार्ड नम्बर 3बाट 1 लाख रुपियाँ गरेर 2 लाख रुपियाँ उहाँले हामीलाई सहयोग प्रदान गर्नुभएको छ र यसमा हामी गाउँ सरकारलाई मुरी मुरी धन्यवाद पनि ज्ञापन गर्दछौँ। हामी एम्बुलेन्सलाई पर्दा अनि एम्बुलेन्सको साइरन बजाएर हामी आजको हाम्रो कार्यक्रमलाई समुद्घाटन गर्नेछौँ र यहाँहरू सबैजना सहभागी भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र हामी भित्र साइरन पनि बजाएर कार्यक्रमलाई समुद्घाटन गर्नेछौँ। धन्यवाद।
वैदेशिक रोजगारमा गएका युवा पिँढीले जे जसो गरेर पनि हाम्रो समाजमा पनि एउटा आफ्नो सुख र दुःख गरेर अर्काको खटनमा बसेर पनि दुःखले कमाएर पनि हाम्रो समाजको निम्ति एम्बुलेन्स तयार गरेकोमा म हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यसरी नै हाम्रो समाज जहिले पनि अझै राम्रो हिसाब किताबले अझै बढ्दै जानुहुनेछ भन्ने म एउटा पूर्ण विश्वास गर्दै यो जुन एम्बुलेन्सको निम्ति तयार गर्नुहुने विभिन्न चन्दादाता साथीहरूलाई वैदेशिकमा रहे पनि यहाँ नभए तापनि उहाँहरूलाई जहिले पनि सम्झना गर्नेछु र गरिनेछ र देउरालीका टोलबाट पनि म मुरी मुरी धन्यवाद दिँदै म मेरो छोटो आफ्नो दुई चार शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालक सत्र राईज्यू, हामीले स्वास्थ्यमा झापा जिल्लामा निर्भर पर्नु पर्थ्यो। कुनै बिरामी भयो भने झापा जिल्लाको एम्बुलेन्स बोलाउनु पर्थ्यो। झापाबाट आउँदा यहाँ कमसेकम पनि 15-20 मिनट आधी घन्टा लाग्थ्यो। बिरामी निकै गम्भीर अवस्थामा पुगेको हुन्थ्यो। त्यसलाई पनि निर्मूल भयो, अब केही समाधान भयो भन्ने हामीलाई लागेको छ। यसरी नै विकास हुँदै गयो भने युवा मित्रहरूले यसरी भविष्यमा सोचिदिनु भयो भने हाम्रो गाउँ साँच्चै समावेशी सममूलता विकासको मूलतिर जानेछ भन्ने हामीले सोचेका छौँ। किनभने हाम्रा युवा मित्रले धेरै आन्दोलन गर्नुभयो मुलुकमा, पार्टीमा पनि लागेकै हो, झन्डा डन्डा पनि बोकेकै हो, तर नखुतिने रहेछ भनेर उहाँहरूले अब आफै परदेशी सञ्जालबाट।
राजस्व छुटको लागि हामीलाई विभिन्न तह र तब्कामा रहेर सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद भन्दै र प्रवासी युवाहरूको सहयोग र चुलाचुली गाउँपालिकाको 1 लाख रुपियाँ सहयोग र यसै गरी चुलाचुली गाउँपालिका वार्ड नम्बर 3बाट 1 लाख रुपियाँ गरेर 2 लाख रुपियाँ उहाँले हामीलाई सहयोग प्रदान गर्नुभएको छ र यसमा हामी गाउँ सरकारलाई मुरी मुरी धन्यवाद पनि ज्ञापन गर्दछौँ।
प्रवासी सञ्जालका यस कार्यक्रमका सञ्चालकज्यू र हामी जस्तै, म जस्तै एउटा युवाहरू युवतीहरूले विदेशमा गएर आफ्नो थोपा थोपा पसिनालाई सञ्चय गरेर यो सञ्जाललाई यहाँसम्म आउन सफल गरेका छौँ। र यो प्रवासी सञ्जाल जुन नेपालका समितिहरूले यति राम्रा कार्यक्रमहरू गरिरहेका छन् कि आज हामी चुलाचुलीवासीहरूले आफ्नो शिर ठाड पारेर हिँड्नको लागि हामीलाई गौरवशाली बनाएको छ। यसै एम्बुलेन्सदेखि लिएर उहाँहरूले गरिबहरूलाईदेखि लिएर यो कोरोना भाइरसको सङ्घर्षलाई लडेर जुझ्दै आएर आज एम्बुलेन्ससम्म हामीलाई ल्याइ पुर्याएको छ। यसमा हाम्रा प्रवासी सञ्जालका विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगकर्ताहरूलाई अनि यहाँ यो प्रवासी सञ्जाललाई यो शिखरमा पुर्याउनलाई यस सल्लाहकार समिति र अग्रजहरू यसै सञ्जाललाई सधैँभरि यसरी अग्रसर भइराखोस् र हाम्रा साथीभाइ, हाम्रा छोरा, हाम्रा नातिहरूले प्रवासी सञ्जाल जस्तै धेरै धेरै प्रगति गरेर जाओस्, यसरी नै जाओस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
केदारनाथ अधिकारी उहाँलाई पनि आफ्नो सदस्यता पत्र ग्रहण गरिदिनु मलाई म अनुरोध गर्दछु।
यो कार्यक्रम सञ्चालकज्यू, यो हाम्रो जस्तो क्षेत्रमा, हाम्रो जस्तो गाउँठाउँमा विदेशमा रहेर या रोजगार नभएर बाध्यताले विदेश जानु परेको, आफ्नो घर परिवार छोडेर विदेशमा त्यस्तो तातो घाममा गर्मीमा खटेर आफ्नो बिहान बेलुका आफ्नो घर परिवार सम्झिँदै रुँदै काम गरेर रगत पसिना बगाएर काम गरेर कमाएको दुई चार पैसा जम्मा गरेर उहाँहरूले यत्रो उदाहरणीय काम गर्नुभएको छ। सर्वप्रथम म उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूलाई सहयोग पुर्याउनको निमित्त यसै वडामा यसै गाउँमा बसेर जो जो व्यक्तित्वहरूले, जो जो दाजुभाइ दिदीबहिनीहरूले, समाजसेवी साथीहरूले त्यसलाई मार्गदर्शन र सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र यो धेरै उदाहरणीय काम हो। अब यो सिको आखिरी गर्दा हुने रहेछ भन्ने कुराहरूको उदाहरण यो हो। यसको सिको अरू पनि वार्डमा बसोबास गर्ने हाम्रा विदेशमा पाल्नुभएका जानुभएका सम्पूर्ण भाइ बहिनीहरूले पनि यस्तो किसिमको सोच राखिदिनुहुन्छ, किनभने यसैलाई उदाहरण मानेर हामीले पनि केही गर्दा हुने रहेछ भन्ने कुराहरूको सोच पक्कै पनि उहाँहरूले राखिदिनुहुन्छ र म आह्वान गर्छु। त्यसको लागि तपाईँ हामीले पनि भरमग्दुर सहयोग गर्नुपर्छ, हामी पनि यसमा लाग्नुपर्छ, उहाँहरूको मात्र बाटो हेर्नु हुँदैन। अब यो उदाहरण अर्को पनि छ। उहाँहरू विदेशमा बसेर खुन पसिना बगाएर दुई चार पैसा कमाएको सम्पत्ति यहाँ किन लगानी गर्नुभयो, यो एम्बुलेन्स किन्नमा किन लगानी गर्नुभयो भन्दा उहाँहरूको नेपाली जनताप्रतिको, आफ्ना दाजुभाइ दिदीबहिनीप्रतिको, समाजप्रतिको र देशप्रतिको भक्ति कति रहेछ भन्ने कुराको उदाहरण यो हो। आज विदेशमा भएर पनि उहाँहरूले हाम्रो देशको लागि, समाजको लागि केही न केही हामीले गर्नुपर्छ भनेर उहाँहरूले यस्तो उदाहरणीय काम गर्नुभयो। यसको लागि तपाईँ हामी यस चुलाचुलीवासी सबैले उहाँहरूलाई मौरी मौरी धन्यवाद दिनुपर्छ र उहाँहरूको अझै उत्तरोत्तर प्रगतिको कामना गर्नुपर्छ र उहाँहरूको सुस्वास्थ्य राम्रो रहोस्, सफल रहोस् भन्ने पनि कामना गर्नुपर्छ। यो तपाईँ हामी सबैको कर्तव्य हुन आउँछ। आज यसरी नै विदेशमा बस्नेले जति देशलाई माया गरेको छ, समाजलाई माया गरेको छ, आफ्नो परिवारलाई माया गरेको छ, यसरी नै देशभित्र रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, सम्पूर्ण राजनीतिक दलहरूले, राजनीतिक कार्यकर्ताहरूले र सम्पूर्ण जिम्मेवार ठाउँमा बस्नुहुने महानुभावहरूले तपाईँ हामी सबैले त्यसरी नै सोच राख्यौँ भने देशको विकास गर्न, आवश्यकता परिपूर्ति गर्न त्यति लामो समय लाग्दैन। तर विदेशमा रहने नेपालीहरूले देशको जति माया गरेको छ, समाजको जति माया गरेको छ, त्यति माया आज हामी राजनीति गर्ने भन्ने व्यक्तित्वहरूले, राजनीतिक दलहरूले मुखले मात्रै माया गरेको देखिन्छ, व्यवहारले माया गरेको देखिँदैन। र राजनीतिक दलहरूले, हाम्रा निर्वाचित प्रतिनिधि साथीहरूले, राजनीतिक पार्टीका कार्यकर्ता तपाईँ हामी सबैले उहाँहरूबाट पाठ सिक्न जरुरी छ र म यो आवश्यकता देख्दछु। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई फेरि म भन्छु धेरै धेरै धन्यवाद छ। र अर्को कुरा, यो सञ्जाल यहाँ दर्ता भएको रहेछ, एउटा समिति छ, यो संस्था छ। यो संस्था यस पेल्टिमारी अथवा यो 3 नम्बर वार्डभित्र मात्रै सीमित नराखी यसलाई सिङ्गो हाम्रो गाउँपालिकाको सबै वडामा पुर्याउनको निमित्त पनि म यस समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र मलाई यो मेरै वार्डमा, चुलाचुली गाउँपालिका मेरै वार्डमा मेरै ठाउँमा यति राम्रो कार्यक्रम भएको मैले सायद पहिलोपल्ट जीवनको मैले आफूलाई ठानेको छु। यो जसले विदेशमा रहेर पनि आफ्नो जन्मभूमिको लागि, आफ्नो माटोको लागि, आफ्नो गाउँको लागि यो काम गर्नुभएको छ। तपाईँको छोराले, तपाईँको भाइले, तपाईँको साथीले, तपाईँको श्रीमानले, तपाईँको छोरीले, उहाँहरू सबैलाई आज यो जुन एउटा सम्मान पत्र पाउनुभएको छ, यो सबैभन्दा ठुलो तपाईँहरूले मान्नुहोस्। यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैले दर्जा अनुसार म सम्मान गर्न चाहन्छु। तपाईँहरूको आफन्तले, तपाईँहरूको श्रीमानले, तपाईँहरूको छोराले, तपाईँहरूको बहिनीले, तपाईँहरूको आफन्त नातागोताले आफू जन्मेको माटोलाई माया गरेर कहिलेकाहीँ सर्पले ठुङ्दा, बिराम हुँदा हामीले जहिले झापासँग कुर्नुपर्ने एउटा बाध्यता थियो। यो एउटा उदाहरणीय काम गरेको छ। मलाई यो एम्बुलेन्सले हाम्रो पीरमार्कालाई अन्तिम स्थितिहरूलाई पुगेकोलाई पनि बचाउन सकोस्।
तपाईँहरू विदेशमा जहाँ जहाँ रहनु भएको छ, चुलाचुलीको लागि यति धेरै माया गरेर यति धेरै, अब हामीले त आनन्द देख्छौँ 60,000 30,000 20,000 दिएको, तर त्यहाँ कति त्यो कम्पनीको गाली खाँदै रगत पसिना बगाउँदै कति गर्दै पनि यति ठुलो दिल गरेर एउटा चुलाचुलीलाई उदाहरणीय काम गर्नुभएको छ। म सम्पूर्ण प्रभावमा बस्ने सम्पूर्णहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम अत्यन्तै ऐतिहासिक भएको कुरा छ। चुलाचुलीले गर्व गर्ने लायकको काम गरेको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै शुभकामना।
मणिकुमार राई जुन बेला हामीले प्रवासी सञ्जाल एउटा गठन गरेर प्रवासमा रहेको युवाहरूले केही गर्नुपर्छ भन्ने एउटा सोचका साथ जुन एउटा विचार पलायो, त्यो विचारलाई सफल तुल्याउनको लागि यो कुरा गरेको केही दिनमै उहाँले पहिलो पटक 10,000 प्रदान गरेर यो संस्थाको सुरुवात भएको कारणले गर्दाखेरि मणिकुमार राईज्यूलाई नै हामी यो पहिलो प्रशंसा पत्र पनि वितरण गर्न लागिरहेका छौँ। र यसै गरी मोहन साम्पाङ हुनुहुन्छ युकेबाट, उहाँले 50,000 प्रदान गर्नुभएको छ र उहाँलाई पनि धन्यवाद र उहाँको परिवारलाई यो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मोहन साम्पाङ युकेबाट 50,000 सहयोग प्रदान गर्नुभएको छ र यसका लागि म उहाँको अभिभावकज्यूलाई म ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी चुलाचुली 3 निवासी शरण शोभा आङफुपो ज्यूले हङकङबाट 60,000 प्रदान गर्नुभएको छ र उहाँको परिवारलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो चुलाचुली 3, 4, 5 यो तिनवटा वार्डमा म योभन्दा अगाडि एक दुई वर्ष अगाडि जहिले पनि यो हाम्रो तिनवटा वार्ड कालो पानी कालो ठाउँ भनेर म भनिरहन्थेँ। किन भन्थेँ भने यहाँ लगभग 50 वर्षसम्म यहाँ रातो बत्ती बालेर यो ठाउँमा जिन्दगी बिताउनु भयो। जेठ असार समयदेखि भदौ असोजसम्म तपाईँको यहाँ हरेक विभिन्न सर्पले टोक्यो, महिला डेलिभरी, यी विविध इमर्जेन्सी कुराहरूको अभाव थियो। त्यसको जुन सम्बन्धित डाक्टर लाने कहीँ लाने बाटो दुईटा यो चाँजो रतुवाले छेकेर बसेको ठाउँमा यो कालो पानी ठाउँ थियो। तर आज छैन भनेर पिर नगर्नु, छ भनेर हर्ष नगर्नु भनेर बुढापाका भन्नुहुन्थ्यो। त्यही कुरा मलाई म आफूले ख्याल गरेको छु। यहाँ यही ठाउँमा 20 वर्ष हाम्रोभन्दा पछि बत्ती बलेको थियो। यही ठाउँमा अहिले तपाईँको फेरि तपाईँको बाटो रतुवा पुल बन्यो, कहीँ जानुलाई छेकथुन छैन अब। यही ठाउँमा तपाईँको अहिले एम्बुलेन्सको व्यवस्था भयो। त्यसैले यहाँ धेरै चुलाचुली गाउँपालिकामा अरू वार्ड हेरी यहाँ धेरै विकास वृद्धि भएको मैले आज ठानेको छु। र पूर्ववक्ता साथीहरू भन्दै हुनुहुन्थ्यो, अघि पूर्ववक्ता मनकुमार राईजीले के भन्नुभयो भने यहाँ यो सञ्जालले यत्रो तपाईँको यहाँ एम्बुलेन्सको व्यवस्था गरिसक्यो, विभिन्न विकासहरू गरिसक्नुभयो। एउटा दुःख गरेर खाडी देशमा कमाएको पैसा आफ्नो छाक घटाएर भए पनि यहाँ सहयोग गर्नुभयो र उहाँले यसरी धन्यवाद दिँदै हुनुहुन्थ्यो। यहाँ हामी राजनीतिक दल, जनप्रतिनिधि, ले भन्दा माथि उठेर उहाँहरूले गर्नुभयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो वास्तव कुरा ठिकै भन्नुभयो जस्तो लाग्यो। र यो संस्था भनेको मैले अनुभव गरेको चाहिँ के छ भने सबैभन्दा पनि जो आयोजक हुन्छ, समिति हुन्छ, त्यो समितिले गाउँका सबै बुद्धिजीवी, जनप्रतिनिधि, युवा, सङ्घ संस्था, अभिभावक सबैलाई मन जितेर काम गर्दै गयो भने त्यो संस्था अगाडि बढ्दै धेरै माथि जानु सक्छ र मन जित्नु सकेन भने त्यो संस्थालाई चलाउनु गाह्रो हुन्छ।
र हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि चुलाचुली गाउँपालिकाको अध्यक्ष प्रदिप चन्द्र राईज्यू र विशेष गरेर आजको सामाजिक व्यक्तित्वहरू गणेश फागुज्यू, राजेन्द्र केरुज्यू, दिलबहादुर काफ्लेज्यू र अन्य सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू र 2072 सालमा एउटा संस्थापक नेपाल समिति तयार गरी यो अवस्थासम्म पुग्नको लागि हौसला बढाउने हाम्रो त्यसै संस्थाका अध्यक्ष सागर चौबीज्यू र उहाँहरूले चालेको एउटा कदमलाई कदमी गरिकन प्रवासमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनी छोरा छोरी बुहारी हरेक हुनुहुन्छ। उहाँहरूले आफ्नो परिवारलाई दिनुपर्ने जति राहतहरू महिनावारी दिनुपर्ने कुराहरूबाट पनि घाँस काटेर यो बचाएर एकपल्ट मात्रै नभएर कति प्रवासी सञ्जालका व्यक्तिहरूले दुई तीन पल्टसम्म पनि यी रकमहरू जम्मा गरेर आज हाम्रो सामु एउटा ऐतिहासिक काम भएको छ, एम्बुलेन्स खरिद भएको देखियो। यो एम्बुलेन्स आजको उद्घाटन कार्यक्रमलाई प्रत्येक सञ्जालबाट गर्ने सहयोग गर्ने र नेपालमा रहेका सम्पूर्ण समितिहरूलाई मैले शुभकामना दिनु अति आवश्यक थियो।
आज मैले यहाँ ऐतिहासिक सभा भनिरहँदा मलाई अत्यन्तै गौरव लागेको छ। मैले यो अर्थमा ऐतिहासिक सभा भनेको हुँ कि हाम्रो चुलाचुली, राम्रो चुलाचुली, सभ्य चुलाचुली भनिरहँदा, हामी निर्वाचित जनप्रतिनिधि भइरहँदा र म आफै पनि यो चुलाचुलीको पाइला टेकेको 27 वर्ष पुगिरहँदा यो चुलाचुलीमा एउटा पनि एम्बुलेन्स चुलाचुलीका स्थानीय वासी र चुलाचुलीवासीहरूले प्राप्त गर्न सकेको थिएन। र आज यो समस्यालाई, यो महत्त्वपूर्ण हाम्रो इक्विपमेन्टलाई, हाम्रो एम्बुलेन्सलाई जसरी प्रवासी सञ्जालका तमाम युवाहरूले, तमाम हाम्रा छोरी चेलीहरूले आफ्नो परिवारको समस्याको बावजुद पनि यो वास्तविकतालाई बुझेर, यो उद्देश्य प्राप्त गर्नलाई बुझेर जुन सहयोग गरेर आउनुभएको छ, म सम्पूर्ण सहयोगी मनहरूलाई मेरो व्यक्तिगत तर्फबाट र म वडाको प्रतिनिधिको तर्फबाट उहाँहरूलाई शुभकामना, धन्यवाद र उहाँहरूको सधैँ समुन्नत र समृद्धि र सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। र निश्चय पनि अहिलेसम्म चुलाचुलीमा नभइरहँदा प्रवासी सञ्जालले विगतका वर्षहरूमा आफ्ना गतिविधिहरू हामीले देखिरहेका छौँ। विभिन्न अप्ठ्यारोमा परेका, पारिवारिक स्रोत साधन नभएका, शिक्षामा, स्वास्थ्य उपचारमा र अप्ठ्यारो परेकाहरूलाई सहयोग गर्दै आइरहेको हामीले देखिरहेका छौँ।
र त्यो सँगसँगै आज यो महत्त्वपूर्ण काम गर्न सफल भएकोमा म सम्पूर्ण टिमलाई पुनः पनि धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुरा जोड्नु छैन, यति मात्रै भन्न चाहन्छु, हामी निर्वाचित जनप्रतिनिधि भइसके पछाडि हाम्रो चुलाचुलीमा अनि हाम्रो वडामा हामीले विभिन्न समयहरूमा अप्ठ्यारा परेका परिवारका सदस्यहरूलाई वडाले दिन सक्ने सहयोगहरू, वडाले मिल्ने गरी सहयोगहरू, हाम्रो गाउँपालिकाको कार्यविधि र गाउँपालिकाको सञ्चालन ऐन कानुनलाई टेकेर हामीले वडामा परेका अप्ठ्याराका मृगौला रोगी किन नहोस्, कुनै बेवारिसे लास किन नहोस्, कुनै चाहिँ क्यान्सर पीडित किन नहोस्, कुनै प्यारालाइसिस भएर पीडित भएको किन नहोस्, कुनै टिबीले भेटेर बिराम परेको किन नहोस्, हाम्रो सूचनामा आएअनुसार, हाम्रो वडा कार्यालयमा आएअनुसार, निवेदन गरे अनुसार र हाम्रो वडाको बजेट र स्रोत साधन अनुसार हामीले विभिन्न समयमा विभिन्न ठाउँमा हामीले विभिन्न व्यक्तिहरूलाई, परिवारहरूलाई, वडादेखि बाहेकका वडाहरूलाई पनि हामीले सहयोग गर्दै आइरहेका छौँ। र सँगसँगैमा यहाँहरूले नै सहयोग भनिरहँदा मलाई जहाँसम्म लाग्छ हाम्रो वडाको कुल बजेटमध्ये पनि हामीले विगतमा यो एम्बुलेन्स खरिदमा म आफैले उहाँहरूलाई गाउँपालिकासँग समन्वय गरेर पनि हामीले सहयोग गरेका छौँ। तर यति मात्रैले सहयोग पुग्छ भन्ने होइन, यही मात्रै सहयोग ठुलो हो भन्ने म आफूले पनि ठानेको छुइनँ। र यहाँहरू माझमा म अर्को कुरा के पनि गर्न चाहन्छु भने हामीले विभिन्न ठाउँमा दिएका सहयोगहरू, दिँदै गरेका सहयोगहरूलाई सँगसँगै हामीले अझै पनि प्रवासी सञ्जाललाई सहयोग गर्नको लागि वडाको तर्फबाट यो सिङ्गो चुलाचुलीको मध्ये वडा नम्बर 3 कार्यालय रहेकोले गर्दा हामीले त्यस्ता अप्ठ्यारोमा परेका, असजिलोमा परेका विपन्न परिवार जसको स्रोत साधन छैन भने त्यस्ता मान्छेहरूलाई हाम्रो वडाको तर्फबाट अझै पनि हुन सक्ने सहयोगको लागि म यहाँहरू माझमा प्रतिबद्धता गर्न चाहन्छु। किनभने हामीले उहाँहरूलाई दिँदै गर्दा कहिलेकाहीँ त्यस्ता अपरझट पर्ने सुत्केरीहरू, त्यस्ता अपरझट पर्ने दुर्घटना परेका मान्छेहरूलाई, धेरै टाढा जानुपर्ने परिस्थिति रहेकाहरूलाई हाम्रै एम्बुलेन्स हाम्रै संस्था मार्फतबाट दिन सकेको खण्डमा त्यो अशक्त रहेको त्यो परिवारलाई सहयोग गर्न पाउँदा हाम्रो पनि अत्यन्तै मानवीय रूपमा सहयोग देखिन सक्छ। त्यसो भएकोले गर्दा हामी त्यो कुरामा जनप्रतिनिधिहरू अत्यन्तै हार्दिकतापूर्ण, अत्यन्तै मनकारी ढङ्गले हामी लाग्नेछौँ भन्ने पनि म यहाँहरू माझमा विश्वस्त पार्न चाहन्छु। र धेरै कुरा मैले यहाँ भनिरहनु छैन। हाम्रो वडामा हामी निर्वाचित भइसके पछाडि मैले यो गरेँ, त्यो गरेँ, यहाँ गरिनँ, त्यहाँ गरिनँ भन्नुभन्दा पनि यहाँहरूले आफै नै देखिसक्नु भएको छ। त्यो भन्ने दिनमा यहाँहरूको माझमा भन्छु म, तर मैले अहिले नै यो भन्ने ठानेको छुइनँ। तर यहाँहरूले आफै भोगिसक्नु भएको छ, यहाँहरूले आफै नै लाभ लिइसक्नु भएको छ भन्ने म यहाँहरूलाई यति मात्रै भन्न चाहन्छु। र सँगसँगैमा विगत वर्षहरूमा पनि मैले सल्लाह दिँदै आएको, अब यो एम्बुलेन्स किन्न हामीले सक्यौँ, नीति नियम र व्यवस्था अनुसार सहज रह्यो, तर यसलाई अझै व्यवस्थापकीय तरिकाले यसलाई विशेष व्यवस्थाका साथ हामीले अगाडि बढाउनु पर्ने रहन्छ। त्यो कुरामा प्रवासी सञ्जालका जिम्मेवार साथीहरूले अझै पनि यसलाई व्यवस्थित सञ्चालन गर्नको लागि चुलाचुलीभरि आज जुन एउटा कार्ड बाँड्नु भएको छ अत्यन्तै शोभनीय छ। यसै गरी विभिन्न ठाउँका अप्ठ्यारोमा परेका साथीभाइहरूलाई विभिन्न ठाउँमा पनि यसको चाहिँ स्ट्यान्डहरू, यसका अप्ठ्यारो असजिलालाई त्यो ठाउँमा सङ्केत गरेर पुग्न सक्ने गरी र नीति नियम र व्यवस्था सँगसँगै अगाडि बढाउन सक्ने गरी साथीहरूले यसलाई सञ्चालन गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। र मेरो व्यक्तिगत तर्फबाट र मैले संस्थाको तर्फबाट यहाँहरूसँग राय, सल्लाह, सुझाव र सहयोग गर्ने कुराहरूमा सधैँ मन खोलेर यहाँहरूसँग सँगसँगै रहनेछु भन्ने कुरा पनि म यहाँहरू माझमा राख्न चाहन्छु।
मैले यो धेरै कुरा भन्नु छैन, मात्रै अत्यन्तै धेरै खुसी लागेकोले दुई चारवटा कुरा भन्नै पर्छ। अघि नै पनि हाम्रो दिलबहादुर दाईले भन्दै हुनुहुन्थ्यो, हामी पार्टीको झन्डा बोकेर हिँड्छौँ, तर हामीले सामाजिक क्षेत्रमा यस्तो उदाहरणीय काम गरेका छैनौँ भनेर उहाँले भनिरहँदा मलाई पनि कता कता हो कि जस्तो लागेको छ। किनभने यो प्रवासी सञ्जालमा जे जति हाम्रा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले कहिले विद्यालयहरूमा विभिन्न पुरस्कार वितरण, कहिले कपडा वितरण के के गर्दै हुनुहुन्थ्यो। हामी निर्वाचित भएर आयौँ। मलाई सम्झना छ, मलाई त्यतिखेर के लाग्थ्यो भने यो प्रवासी सञ्जाल साँच्चै नै भोलि फल्ने फुल्ने खालको एउटा संस्था रहेछ भनेर मैले सम्झेको थिएँ। त्यो यति छिट्टै यो एउटा एम्बुलेन्स खरिद गरेर यो हाम्रो चुलाचुलीमा एउटा एम्बुलेन्स सेवा प्रदान गर्न सक्छ होला भन्ने मलाई लागेको थिएन। तर 72 सालमा दर्ता भएको संस्था आज 77 सालमा आउँदा हाम्रो चुलाचुलीमा एउटा सेवा प्रवाह गर्ने गरी यो एम्बुलेन्स खरिद यो संस्थाले अगुवाई गरेर किनेको छ। यसमा विशेष गरेर पहल कदमी गर्नुहुने यस प्रवासी सञ्जालका सम्पूर्ण पदाधिकारी साथीहरू, विदेशमा रहनुहुने सहयोगी साथीहरूलाई हामी चुलाचुलीवासीले भित्रैबाट धन्यवाद दिनुपर्छ। उहाँहरूको भविष्य आजको दिनदेखि उताका आगामी दिनहरू अत्यन्त सफलताका साथ फलोस् फुलोस् भन्नुपर्छ, हामीले आशीर्वाद दिनुपर्छ। किनभने विदेशी बसाइ कस्तो हुन्छ भन्ने म पनि 3 वर्ष खाडी बसेर आएको, निकै कठिन हुन्छ, निकै कठिन हुन्छ भन्छु म। त्यो कठिन कस्तो छ भनेर यहाँ ठक्कै तपाईँको चाहिँ छाती खोलेर देखाउन कसैलाई पनि सकिँदैन, जसले भोगेको छ त्यसले मात्रै थाहा हुन्छ। त्यस्तो ठाउँमा दुःख गरेर कम्तीमा पनि चुलाचुलीमा एउटा प्रवासी सञ्जालको माध्यमबाट केही न केही गरौँ भनेर ठुलो मन गर्ने हाम्रा विशेष गरेर चुलाचुलीभरि, त्यसमा पनि धेरैभन्दा धेरै हाम्रो चुलाचुली वडा नम्बर 3 बाट विभिन्न राष्ट्रहरूमा रोजगारीको सिलसिलामा जानुहुने र यो अभियानमा ठुलो भूमिकामा रहनुहुने सहयोगी साथीहरूलाई म चुलाचुली गाउँपालिकाको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै ठिक समयमा हामीले यो खरिद गरेका छौँ। आजभन्दा 5 वर्ष अगाडि खरिद गरेका थियौँ भने तपाईँ हामीले गाह्रो थियो। किन गाह्रो थियो भन्दाखेरि हिउँमा हाम्रो यो चल्थ्यो, तर बर्सात लागेपछि यसलाई हामीले चाहिँ सुरक्षित ढङ्गले राख्नु बाहेक अरू केही पनि उपाय हुन्थेन। तर अहिले अत्यन्त यो खरिदको सान्दर्भिकता छ, किनभने हाम्रो रत्तो खोलामा पुल बनिसकेको छ। अब हामीलाई बर्सातले पनि छेक्दैन, जतिखेर भए पनि हाम्रो यो एम्बुलेन्स सेवा सञ्चालन गर्न सकिन्छ। त्यस कारणले यो खरिद प्रक्रिया जुन यो सालमा हाम्रो समितिका साथीहरूले सुरु गर्नुभयो, यो अत्यन्तै समय सान्दर्भिक छ। यो कुरामा तपाईँ हामीले उहाँहरूलाई धन्यवाद दिन अत्यन्तै ठिक छ भन्छु म। अब रह्यो कुनै पनि वस्तु जोड्नु त्यस्तो अप्ठ्यारो अलिक हुँदैन, तर यसलाई सञ्चालन गरेर व्यवस्थित ढङ्गले यसलाई अगाडि बढाउन अलिक अप्ठ्यारो हुन्छ। मलाई लाग्छ हाम्रो प्रवासी सञ्जालमा अत्यन्तै युवा साथीहरू लाग्नुभएको हुनाले त्यो मामलामा पनि तलमाथि हुँदैन भन्ने कुरा हामी विश्वास गर्न चाहन्छौँ। अघि नै पनि हाम्रो यस प्रवासी सञ्जालका अध्यक्ष हाम्रो बलराम गिरीजी हुनुहुन्छ, उहाँसँग अघि नै पनि हाम्रो कुराकानी भयो। उहाँले भन्दै हुनुहुन्थ्यो यो एम्बुलेन्स सेवा यहाँदेखि कति दूरीमा कति यसको शुल्क लिने भन्ने कुरा हाम्रो खुसीले हुँदो रहेनछ। यो सञ्चालन कार्यविधि रहेछ जिल्लामा, त्यो कार्यविधिले दूरीको हिसाबले कहाँदेखि कहाँ लाँदा कति शुल्क लिने भन्ने कुरा त्योभन्दा बढाउन पाइएन, तर घटाउन भने पाइने रहेछ। एउटा कुरा के चाहिँ हो भने हामीले निःशुल्क रूपमा यो सञ्चालन गर्नेतर्फ लाग्यौँ भने त्यो पनि समय सान्दर्भिक हुँदैन, किनभने यसमा कर्मचारीको तलब यसैले कमाएकोबाट हामीले गर्नुपर्छ। हुनसक्छ तपाईँको यसलाई चाहिँ व्यवस्थित ढङ्गले राख्नको लागि कसैको घर कोठामा राख्नुपर्ने हुन्छ, धेरै खर्चका कुराहरू आउँछन्। त्यसले गर्दाखेरि हामीले के खुसी मान्नुपर्छ भने दमकतिरबाट हामीले एम्बुलेन्स कहिले अभर परेको बेला झिकाउने सन्दर्भमा ठिक समयमा आउँदैन थियो भने यो हाम्रो गाउँपालिकामा आइसकेपछि, यो हाम्रो 3 नम्बर वडामा भइसकेपछि हामीले भन्ने बित्तिकै त्यो दमको यहाँ आउँदा यसले हस्पिटल पुर्याउँछ। त्यस कारणले हामीले खुसी व्यक्त गर्नुपर्छ। हाम्रो समयको बचत, अप्ठ्यारो परेको बेला समयमा ठिक ठाउँमा पुर्याउँछ। त्यस कारणले कार्यविधिले दिएको अथवा निर्धारण गरेको शुल्क हामीले दिनुपर्छ। त्यो दिनुभन्दा पनि हामीले समयमा चाहिँ सेवा पायौँ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ, किनभने गाडी घोडा पाल्न चाहन्छु कुरा रहेनछ। हामीले एउटा त्यो जेसिबी किनेका छौँ गाउँपालिकामा, अहिले नै हामीलाई हम्बे हम्बे अवस्था परिसकेको अवस्था छ। त्यस कारणले यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरामा र सकेसम्म हाम्रो एम्बुलेन्स हुँदाहुँदै अन्तबाट अब हामी यो खाली हुँदाहुँदै यो भएको बेला अन्तबाट हामीले साह्रै सम्पर्क नगरौँ, यसैले हामी प्रयोग गरौँ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो एउटा महान कार्यको अभियान 72बाट सुरु भएर आज 77मा आउँदा अत्यन्त उल्लेखनीय ढङ्गले यो अभियान अगाडि बढेको छ। यो अभियानका हाम्रो अभियन्ताहरू म भन्न चाहन्छु, हाम्रो प्रवासी सञ्जालका सम्पूर्ण पदाधिकारी साथीहरू, योसँग जोडिनुहुने विदेशमा रहनुहुने हाम्रा चुलाचुलीवासी साथीहरू सबैको चाहिँ उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, उहाँहरूको परिवारजनमा पनि यो आजको कार्यक्रमले अत्यन्तै सभ्य ढङ्गले आगामी दिनहरूमा उहाँहरूको घर व्यवहारहरू पनि चलोस् र उहाँहरूको विदेशको बसाइ पनि अत्यन्तै सुखमय होस् भन्ने कुरा पनि म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो गाउँपालिकाको तर्फबाट म एकदमै सम्झिन चाहन्छु। शुभकामना दिन हामी सबै चाहन्छौँ।